डिडीजी स्वागत छ।
हजुर धन्यवाद।
पाथिभरामा फेरि भिडन्त भयो आज र नो केबल कार समूहले त्यहाँ प्रदर्शन गरे, त्यसलाई दमन गर्यो राज्यले। यो केबल कारको विषय अब एउटा रणमैदान युद्धको विषय बन्ने जस्तो भएको छ। त्यहाँ अश्रु ग्यास प्रहार भएको छ, करिब सशस्त्र र जनपदका गरेर झन्डै एक दर्जन प्रहरी घाइते भएको स्थिति छ भन्ने समाचार आएको छ। यो के हो यसको अन्तर्य? यो लडाइँको विषय किन बन्दैछ? तपाईँले यसलाई कसरी हेर्नुहुन्छ?
यो राज्यले चाहिँ दमन गरे हो। त्यहाँ मुख्य कुरो प्रदर्शनमा गएकै होइन, त्यहाँ सर्वसाधारणहरू चाहिँ त्यहाँ अब केबल कार बन्ने भयो। मुकुलुङ क्षेत्रमा क्षमा पूजाका लागि सहभागी थिए। अनि प्रहरी गइसके पछाडि अब हामीलाई आक्रमण गर्न आए भन्ने चाहिँ भइसके पछाडि चाहिँ त्यहाँ प्रदर्शनकारीहरूले प्रदर्शन गरे हुन्। त्यो क्रममा चाहिँ अब तपाईँले भने जस्तै सशस्त्रका पनि 6 जना होइन, जनपदका 5 जना र सर्वसाधारण एकजना चाहिँ गम्भीर घाइते भएको भन्ने कुराहरू आए र अश्रु ग्यास पनि प्रहार भएछ त्यहाँ। त्यो नितान्त धार्मिक क्षेत्रलाई विवादमा ल्याउने काम पटक पटक राज्यले गरेका छ। यो गलत छ। यसमा यो कस्तो छ भन्दाखेरि
के हो त यसको भित्री जरो? किन यो विरोध गर्नेहरूले किन गरेका हुन्? यसमा बनाउनै पर्छ, गोली हानेर भए पनि यो जसरी भए पनि बनाउनै पर्छ भनेर जो लागेका छन्, यो लाग्नेहरूको बनाउनै पर्छ पछाडिको के कुरा छ यसमा र बन्न दिनु हुँदैन भन्ने पछाडि के कुरा छ? यो अलिकति चिरफार गर्नु न, तपाईँले बुझेको किन यस्ता विषयमा तपाईँ बोलिआएको चासो राख्ने मान्छे हो।
होइन होइन, यस्तो छ नि त, त्यो कञ्चनजङ्घा त्यो राष्ट्रिय निकुञ्ज क्षेत्रभित्र पर्ने पाथिभरा। अब 72 सालमा ओलीले के गरिदिए भनेदेखि त्यो कञ्चनजङ्घा जुन क्षेत्र थियो त्योबाट छुट्टै राख्यो र संरक्षित क्षेत्र बनाइयो कि अलग गरियो।
त्यसलाई अलग गरियो, कञ्चनजङ्घा संरक्षित क्षेत्रबाट यसलाई अलग गरियो, पाथिभरा क्षेत्रलाई राष्ट्रिय निकुञ्जबाट संरक्षित।
होइन, त्यो त राष्ट्रिय निकुञ्जबाट चाहिँ यता संरक्षित क्षेत्र बन्यो, निकुञ्जमा बनाउन नपाउने। जस्तो चितवन राष्ट्रिय निकुञ्जभित्रका होटलहरूलाई त त्यो त त्यहाँबाट हटाइयो नि त, टाइगर टप्स लगायतका होइन। अब त्यो हुँदाखेरि चाहिँ के भयो भन्नुहुन्छ भन्दाखेरि राष्ट्रिय कानुन मात्रै आकर्षित हुने होइन नि त निकुञ्जलाई त, अन्तर्राष्ट्रिय कानुन पनि आकर्षित हुने भयो। त्यो हिसाबले चाहिँ अब त्यो त बुझे नि त यिनीहरूले, लगानीकर्ताहरूले बुझे र यिनीहरूले चाहिँ के गरे भनेदेखि त्यो निकुञ्ज क्षेत्रबाट हटाइदिए। हटाइदिएपछि त केबल कार बनाउने भए। त्यो हिसाबले चाहिँ विवादको चुरो चाहिँ त्यहाँ हो। अब देवी देवता चाहिँ एउटा जुन तीर्थस्थल हुन्छ नि, बुढापाकाले के भन्छन् थाहा छ? हाम्रै शास्त्रले पनि जानु तीर्थस्थल होइन, जानु मुक्ति पाइन्छ। त्यो हिँडेर गए पो चाहिँ आधा उधी रोग त त्यसै चाहिँ जान्छ नि त। त्यस्तो चाहिँ पदयात्रा खडा गरिदिने हो नि त, बाटो राम्रो बनाइदिने हो, त्यो छैन। अनि उयो चाहिँ तपाईँको योजना नै के त भन्दाखेरि लुटी ल्यायो भुटी खायो। त्यहाँनिरका जग्गा जमिन जुन छ नि, जस्तो सगरमाथा राष्ट्रिय निकुञ्जको चाहिँ 52 रोपनी जग्गा तपाईँलाई थाहा छ?
थाहा छ, त्यो एउटा कसैलाई दिइएको छ, कति 52 रोपनी जग्गा दिने काम भएको छ सगरमाथा क्षेत्रको।
थाहा छैन। अनि पाइन्छ दिन यिनीहरूका बाउको बपौती हो त्यो त, सगरमाथा क्षेत्रको हो र भने सगरमाथा राष्ट्रिय निकुञ्जभित्रको एभरेस्ट होटल बसिया छ त्यहाँ, के गर्न खोजे यिनीहरूले ल भन्नुहोस् त।
सगरमाथा क्षेत्रको 52 रोपनी निकुञ्ज क्षेत्रको।
अनि आफ्नै निर्वाचित भएको चाहिँ क्षेत्रका जनतामाथि कहिले चाहिँ लाठी चार्ज, कहिले चाहिँ अश्रु ग्यास, कहिले गोली चाहिँ चलाउँदाखेरि के हेरेर बसेका छन् ती योगेश भट्टराई? दायित्व हुँदैन, कर्तव्य हुँदैन, के गर्न खोजे? ओली रिझाउने काम गरे होइनन् यिनले, जनता रिझाउने कि ओली रिझाउने? जवाब छ भट्टराईसँग? के भन्दै थियो थाहा छ? त्यहाँ सम्बोधन गर्छन् होला योगेश देवा पनि अलिकति पढे लेखेको मान्छे, कुरो बुझेको मान्छे भने त उनलाई त नेपाल भन्ने कुरो नै थाहा रहेन रहेछ। आफू जुन चाहिँ व्यक्तिले राजनीति गर्छ, जुन देशमा गर्छ, जुनसुकै देशमा मैले भनेको छु, आफ्नो देशको इतिहास थाहा छैन भने त्यस्ता मान्छेले किन राजनीतिमा प्रवेश गर्नु? के भन्ने थाहा छ? जस्तो राजाको वक्तव्य आयो नि 6 गते होइन, प्रजातन्त्रको चाहिँ पूर्व सन्ध्यामा, प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा 250 वर्ष के हेरेर बसेको थियो हो अरे। अनि ताप्लेजुङ पनि एकीकरणै हो नि त, एकीकरण अन्तर्गतै समेटेको हो नि त नेपालको भूगोलमा। अनि दुई दुईपल्ट काठमाडौँबाट चुनाव हारे, जानु पर्यो तिनै देवीको शरणमा होइन, अनि त्यहाँबाट त चुनाव जितेर आयो नि त। पृथ्वीनारायण शाहले एकीकरण नगर्दै भए यिनले कहाँबाट चुनाव जित्ने रहेछ? त्यसको जवाब छ योगेशसँग? 1779 सालमा चाहिँ जन्मिया पृथ्वीनारायण शाह 19 वर्षको एउटा अल्लारे ठिटो, 20 वर्षमा राजा भएपछि मुलुक एकीकरणको चाहिँ अभियानमा दिनरात खटिन्छ। अनि 1903सम्म मुलुक एकीकरणको चाहिँ एउटा युग थियो। अनि 104 वर्ष तपाईँको चाहिँ नि कार्ल मार्क्सले पनि लेखेका छन् नि, राणाहरू भने चाहिँ नि बेलायतीहरूका चाहिँ नि असली के हो, दास हो।
104 वर्ष कत्ला पराएर चाहिँ तपाईँको चाहिँ मुलुक चाहिँ निरङ्कुशता हो, निरङ्कुश भनेको त्यो हो नि त। त्यो चाहिँ बिर्सिने। 7 सालमा राष्ट्रपिता त्रिभुवनको कारणले प्रजातन्त्र आयो, 7 देखि 17 सालसम्म चाहिँ हालिमुहाली यिनै दलको होइन, के गरे त? 17 देखि 46सम्म आउँदाखेरि पो राष्ट्र संस्थाले जे जे गर्नुपर्ने थियो त्यही चाहिँ संरचनामा हामी।
प्रसङ्गवश डेलीजी तपाईँले यो यता राजाको प्रसङ्ग पनि जोड्नुभयो। अहिले चर्चाको करेन्ट राजनीति चर्चाको विषय बनेको छ यो राजाको वक्तव्य। राजाले सार्वजनिक रूपमै समर्थन गर्नुहोस् हामीलाई भनेर अपिल गरेको स्थिति छ अहिले।
हजुर,
भनेपछि राजा अब चाहिँ राजा ज्ञानेन्द्रले सक्रिय भूमिका जनताका बिचमा देखाएको सन्देश उहाँले वक्तव्य मार्फत दिइसकेको स्थिति छ। यसले लिएर धेरै प्रतिक्रियाहरू उत्पन्न भएका छन्। माओवादीको पङ्क्ति बाहेक अरू पङ्क्ति लगभग यसमा चर्को स्वरमा बोलेको हामीले बाहिर देखिसक्यौँ। अब माओवादी पनि बोल्ने होला के गम्दैछन्, त्यो एउटा बाटो होला। तर एउटा बताइदिनुहोस् त, अहिले यो राजाको अभिव्यक्ति जो आयो यस पछाडि पञ्चभूतहरू जागे भन्ने शङ्कर पोखरेलहरूको अभिव्यक्ति आयो, पञ्चायतका भूत जाग्दैछन् भन्ने खालको अभिव्यक्ति त्यहाँ आयो। पृथ्वी सुब्बा गुरुङले जेल हाल्नुपर्छ सम्म भन्न भ्याए, 240 वर्ष के हेऱ्यौ भन्न भ्याए योगेशले। गणतन्त्रमाथि धावाको रूपमा यसलाई बुझिएको अवस्था छ यो राजाको वक्तव्यलाई। यो वक्तव्य किन राजाले अहिले यो गरेको? राजाको सक्रिय भूमिका पार लाग्ने स्थिति कति छ? राजाको अपिल राजाले गर्दैमा जनता अब राजा ज्ञानेन्द्र की जय भनेर पछि लाग्ने स्थिति कति हो? यो कति पानीमाथिको वक्तव्य हो? यसको विरोध गर्नुपर्ने कारण के छ बताउनुहोस् त।
यो कस्तो हुन्छ भन्दाखेरि अपराधीहरूको चाहिँ तपाईँको मन र मस्तिष्क सधैँ भयभीत हुन्छ, त्यसैको परिणाम यिनीहरू अहिले बोलिरहेछ, ला अब सिद्ध्याउने भए। अपराधदेखि बाहेक त, अपराधजन्य गतिविधिदेखि बाहेक त केही पनि गरेका छैन नि यिनीहरूले। मैले त आरोप लगाएको होइन नि हो यसलाई। माओवादीको जुन तपाईँले चाहिँ प्रसङ्ग निकाल्नुभयो, माओवादीलाई हतियार तस्कर गर्ने को हो? प्रेम आलेले चाहिँ भन्यो भने कि होइन, यिनै योगेश भट्टराई होइन। अनि त्यो हतियार तस्कर गरे बापत घर खजानामा मलाई मुद्दा लाग्छ र अकुतमा पनि मेरो चाहिँ अब छानबिन हुने भयो राज संस्था आयो भनेदेखि उनलाई डर छ, त्यो भए उनीहरूलाई प्याच्च प्याच्च बोल्छन्। अब विदेशीले जुन जुन दाना पानी दिन्थे त्यो पनि बन्द भइगयो। अब कतिपय ठाउँबाट आउँदै होला, कति चड्डी चाट्दै होला, यी सबै अब बन्द हुँदैछन्। त्यो भए हुनाले यिनीहरू बरबराएका हुन्, किन अल्छे तिग्रे स्वादे जिब्रे काम गर्न त जाने छैनन्, उही लुटी ड्या भुटी खाएदेखि बाहेक त केही छैन नि त यिनीहरूको। र तपाईँले भन्नुभयो शङ्कर पोखरेल पृथ्वी सुब्बा गुरुङको कुरा गर्नुभयो। म त पृथ्वी सुब्बा गुरुङलाई हार्दिकताका साथ मैले चाहिँ अनुरोध गरेँ, राजालाई जेल हाल्नुपर्ने हो हाल्छौँ, जुन कुरा आयो हालेन। कुन अभियोगमा चाहिँ प्रमाणित गरेर हाल्छौँ त्यो त जनताले पनि बुझ्नु पऱ्यो नि। कोसी बेचेर खाएकोमा हाल्छौ कि, महाकाली बेचेकोमा खान्छौ कि, गण्डकी बेचेकोमा खान्छौ कि, लिपुलेक लिम्पिया धुरा चाहिँ तपाईँको चाहिँ बेचेको अभियोगमा चाहिँ तिमीहरूले जेल राख्छौ कि, केमा चाहिँ राख्छौ त? कि धर्म बेचेकोमा चाहिँ राख्छौ? कुन अभियोग लाउँछौ? त्यो त छैन केही पनि। कि 17,000 मारेकोमा चाहिँ राख्छौ? त्यो त भनिदिनु पऱ्यो होला नि त। अनि एउटा अखण्ड मुलुकलाई चाहिँ अनाहकमा लगेर सङ्घीयतामा चाहिँ लगेर यो चाहिँ मुलुकलाई चाहिँ दरिद्र बनाउने चाहिँ अभियोगमा मुद्दा हालेर जेल राख्ने हो, त्यति गर्न सक्छौ पृथ्वी सुब्बा गुरुङ? गर न त। खोजेकै त्यही हो मैले त, गरिदियो गरिदियो ल गरिदियो। बाँसबारी छाला जुत्ता बेचेर खाएकालाई चाहिँ तपाईँको खाएकोमा प्रमाणित गरेर जेल हाल्छौ कि, वीरगन्जको कृषि औजार कारखाना ध्वस्त पारेकोमा गर्छौ कि, चिनी मिल बेचेर खाएकोमा गर्छौ कि, यहाँको चाहिँ तपाईँको चाहिँ चोबारको चाहिँ सिमेन्ट कारखाना चाहिँ बेचेकोमा चाहिँ अभियोग लगाएर प्रमाणित गरेर जेल राख्छ, गरिदियो न। कागजका माफियाबाट परिचालित चाहिँ भएर भृगुरी कागज कारखाना बन्द गराएको अभियोग प्रमाणित गरेर हाल्छौ कि के गर्छौ? केमा जेल राख्ने? अभियोग चाहिँ के हो ल भन्नुहोस्।
राजाको वक्तव्यको औचित्य अर्थ चाहिँ के हो अहिले?
है त्यो त यस्तो नि त,
यो व्यवस्थालाई चुनौती दिने ठाउँमा पुगेका हो, पुगिसकेको हो राजा ज्ञानेन्द्रको अहिले भूमिका।
अनि यो त व्यवस्थै होइन, यो त कति भन्नु, यो त व्यवस्था नै होइन सर, यो त अव्यवस्था हो। यो व्यवस्था म मान्न सक्दिनँ, स्वीकार्न सक्दिनँ।
तपाईँले नस्वीकार्नु एउटा कुरा हो, कसैलाई राजा चाहिनु अर्को कुरा हो, नचाहिनु एउटा कुरा हो। मान्छेलाई कसैलाई राजा चाहिएला, कसैलाई नचाहिएला। राजा ज्ञानेन्द्रलाई राज संस्था चाहिएको हो कि आफू राजा हुनु परेको हो, त्यो उहाँको चाहना होला। तर आवश्यकता के हो भन्ने कुरा हो।
अब हिजो गणतन्त्र आवश्यकता महसुस भयो, लोकतन्त्र आवश्यकता महसुस भयो, प्रजातन्त्र आवश्यकता महसुस भयो, अब जनवादी गणतन्त्र आवश्यकता महसुस हुँदै होला कसैलाई, कसैलाई वैज्ञानिक समाजवादको आवश्यकता छ, कोही अब समाजवादतिर जाने भन्दैछन् झलनाथदेखि विप्लवसम्म, कसैलाई राजा फेरि हामीलाई चाहियो, हाम्रो यो मलाई साथ दिनु पर्यो भनेर राजा आउनुभयो भनेपछि चाहना मानिसहरूका, राजनीति गर्ने पार्टीहरूका, 240 वर्ष इतिहास विरासत बोकेको राज संस्थाका उत्तराधिकारीहरूका चाहनाहरू विभिन्न हुन भए, तपाईँका चाहना छुट्टै हुने भए, मेरा चाहना छुट्टै हुने भए, तर आवश्यकता हो कि होइन?
आवश्यकता त
त्यो मुलुकलाई आवश्यकता के हो भन्ने चाहिँ मुख्य कुरा हो नि त।
होइन, यो
यो बेमौसमै डम्फु किन बजाएको ज्ञानेन्द्रले भन्ने आरोप छ नि त अहिले।
होइन, म त्यो पक्कले भन्छन् भन्दै गरून् होइन। राजाले चाहिँ दरबार छाड्ने बेलामा पनि श्रीपेन्द्र राजदण्डलाई नेपाल सरकारलाई
अब भएको अलिअलि भएको बचेको खुचेको पनि पो सकिदिने भयो ज्ञानेन्द्रको भन्ने चिन्ता पनि छ अलि बौद्धिक जगतका मान्छेको।
बौद्धिक नेपालका 99% बौद्धिक पनि बौद्धिक नै अरे आयो त दाना पानी कसको खाएर चाहिँ बौद्धिकताको चाहिँ तपाईँको चाहिँ यहाँ खिल्ली उडाइरहेको छ, देख्नु होला नि त।
र त यो यही बेला यो मौसम कस्तो खालको मौसम हो र राजाको वक्तव्य आयो, दायाँ बायाँबाट आशीर्वादको कुरा सङ्केत हो कि यो होइन? राजा ज्ञानेन्द्र साँच्चै अब आवश्यकता महसुस गरे हो कि
होइन नि, दायाँ बायाँबाट आशीर्वादको सङ्केत थियो भने राजाले जनताको साथ खोज्दैन थिए। यो कुरो प्रष्ट हुनुहोस्, प्रष्ट हुनुहोस् है। वैशाख 9 गते करण सिंह दरबारमै गएर भने होइन, भुटानी मोडेल महाराज आन्दोलन एक निमेषमा चाहिँ सिद्ध्याइन्छु। अनि श्री 5मा श्री 3 तपाईँको रक्षा परराष्ट्र र जनस्रोत चाहिँ उता अरे, श्री 5 राजा त श्री 5 हो नि त सम्बोधन होइन। अनि श्री 3 चाहिँ उता, दुई पात यता, अल्प के अरे बहुमत जति उता अनि अल्पमत जति यता नेपाली जनताको थाप्रोमा हालिदिन मिल्छ राजाले? बरु चाहिएन, छोडिदिउँ त के बिग्रिन्छ, छोडिदिउँ। कुबेरले पनि तपाईँको आफ्नो राज्य र चाहिँ जनता जोगाउनको लागि रावण गएको थियो नि त एट्याक गर्न होइन, आक्रमण गर्न गएको थियो। ए रावण यता हो, यो लफडामा नपरौँ, तिमीलाई मेरो पुष्पक विमान चाहियो होइन, अँ हो, ल लैजाऊ। देश र जनता चाहिँ तपाईँको क्षति हुनबाट जोगियो नि त। केही दिएर चाहिँ तपाईँको मुलुक जोगिन्छ भने दिनुपर्छ। राजाले त्यही गरे, श्रीपेन्द्र राजाले त त्यसै दिए होइनन् कि मुलुक जोगिन्छ भने मैले त्यो पनि त्याग गर्नुपर्छ। त्याग त राजाले गर्दा रहेछन् भन्ने त प्रमाणित भयो नि त। अनि तपाईँले भन्नुभयो यो के को बेमौसमी, यो मौसमी बाजा बजिरहेको छ, यो मौसमी बाजाको रूपमा हामीले बुझ्नुपर्छ।
यो बाजामा नाचगान हुन्छ त?
अब नाचगान मात्रै होइन, अब यहाँ के के हुन्छ हेर्दै जानु। मैले त तपाईँहरूलाई बारम्बार भनेको छु, राजाको धैर्यतालाई तिमीहरूले चाहिँ कमजोरी नसम्झ है, नसम्झ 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 भनिरहेको छु मैले, विगतदेखि नै भनिरहेको हो। अब को एउटा चाहिँ नि तपाईँको चाहिँ नि राजावादी हुँ भन्दै चाहिँ बुरुक्क कता कता उफ्रिँदै हिँड्थ्यो, सांसद पनि कताबाट जितेर आएछ काङ्ग्रेसबाट चाहिँ
अब अहिले चुनावबाट छिनोफानो गर्नुपर्छ भनेर राप्रपाका सांसद ज्ञानबहादुर शाहीले त्यस्तो अभिव्यक्ति दिए। अब यो राजाको वक्तव्य आउने बित्तिकै राजावादीको एक खालको भोइस आयो, गणतन्त्रवादीको एक खालको भोइस आयो, यो चुनाववाला भोइस चाहिँ कस्तो हो त्यो पनि समीक्षा गरौँ न।
होइन। यो चाहिँ भाँड्ने के भाँडो पहिलो, म होइन है राजावादी, म राजावादी होइन, म होइन नि, म राजावादी होइन है।
तपाईँले त तपाईँ आफू राजावादी भएर तपाईँले दृष्टिकोण राख्नुभयो, पृथ्वी सुब्बा गुरुङलाई गाली पनि गर्नुभयो, चुनौती पनि गर्नुभयो, चुनौती पनि दिनुभयो, तपाईँले चुनौती पनि दिनुभयो।
मैले होइन, मैले कहाँ गाली गरेँ त? कुन कुन अभियोग लगाएर चाहिँ जेलमा राख्ने त्यो त भनिदिनु पऱ्यो नि त।
तपाईँलाई आफ्नो विचार राख्ने,
उनी मुलुकको सुन्नु न
राज संस्थाका पक्षमा उभिने, राजाका पक्षमा उभिने तपाईँलाई स्वतन्त्रता छ। लोकतन्त्रमा तपाईँका पनि विचार राख्ने अधिकारहरू छन्। तर यो अघि जसरी सुन्नु न, जसरी
एकछिन न, विचार राख्ने अधिकार थियो भने सुन्नु न, विचार राख्ने अधिकार थियो भने त्यो लास्ट शरणम भन्ने चाहिँ जुन फिल्म छ नि किन रोकियो? सकिएको नि पनि पो रोकियो अरे त।
होइन, मुलुकमा कानुनी संवैधानिक आधारहरू, कानुनी
अनि स्वतन्त्रता भन्ने शब्द हटाउनु पऱ्यो नि त।
मान्यताहरू पनि छन् नि त।
अनि यिनीहरूले जे गर्दा नि हुने,
त्यहाँ प्रश्न आयो होला, केही भयो होला, त्यो गर्नु गलत हो, त्यो गर्नु गलत हो, रोकिनु हुँदैन।
त्यसो भने यसो गरौँ नि त। यी जुन टाउके नेता भनिएका जो जो छन् यिनीहरूले विगतमा के के अभिव्यक्ति दिएका छन् त्यसको पनि त हिसाब किताब गरौँ नि त यहाँ।
तर त्यो किन भन्ने कुरा, किन
ए यिनीहरू चाहिँ को हुन्? संविधानभन्दा माथि, कानुनभन्दा माथि हामी हौँ भन्नु पऱ्यो नि त।
रोकियो भन्ने आएको छैन। तपाईँ धेरै आक्रोशित पनि नबन्नुहोस्। त्यो किन रोकियो भन्ने कुराको तथ्य राज्यले भन्नुपर्छ र निर्माताहरूले पनि त्यो विषय आधिकारिक रूपमा बाहिर सार्वजनिक गरेपछि यसको के हो स्थिति भन्ने थाहा हुन्छ। कुनै पनि सामग्री त्यसरी रोकिनु लोकतन्त्रमा, गणतन्त्रमा न्यायोचित होइन। त्यसमा के भएको हो तर जनताले थाहा पाउनुपर्छ भन्ने कुरा एउटा हो, त्यो पाटो छँदैछ, त्यो रोकिनु गलत हो भन्छौँ हामी पनि। तर तपाईँले जे भन्नुभयो अघि पृथ्वी सुब्बा गुरुङको हकमा, योगेश भट्टराईको हकमा, राजालाई प्रश्न गर्नेहरूका हकमा तपाईँले जे भन्नुभयो, यो छिनोफानो अब निर्वाचनबाट टुङ्ग्याउनुपर्छ भन्ने राप्रपाका सांसदको भनाइ छ। यो चाहिँ कस्तो खालको समाधान हो?
यो सुन्नु न, यो
उहाँले भनेको यो समाधानबारे चाहिँ तपाईँ के भन्नुहुन्छ?
होइन, यो त कस्तो हो भने जुन एउटा माहौल बन्दैछ नि, होइन, जनमत सङ्ग्रह गरेर चाहिँ के तपाईँको चाहिँ राज संस्था हटाएको अरे?
जनमत सङ्ग्रह गरौँ राजाको पक्षमा भन्दै हुनुहुन्छ। अब राजावादी पार्टीकै नेता त्यसो भन्दै हुनुहुन्छ, आफूलाई राज संस्थावादी भन्दै हुनुहुन्छ।
राप्रपा होइन, राप्रपा राजा राज संस्थाप्रति कहिले चाहिँ इमान्दार वफादार थियो भनिदिनु नि त मलाई। तपाईँलाई के लाग्छ? 2/3 मत यिनीहरूलाई चाहियो रे, यी ठेट्टाहरूलाई होइन, राजनीतिको र पनि बुझेका छैनन्। तपाईँको चाहिँ काङ्ग्रेसको कसको घरमा ढोका ढकढक्याएर कसको चरण स्पर्श गरेर चाहिँ काङ्ग्रेसीको मत ल्याएर चाहिँ चुनाव जितेको भनेर सोध्नुहोस् न तपाईँले नाम लिएका चाहिँ व्यक्तिलाई। मलाई त नामै लिनु पनि छैन यस्ता मान्छेको। एउटा जुन माहौल बन्दैछ, माहौल चाहिँ तपाईँको भान्ने भणुवाका कुरा तपाईँले मसँग गर्ने,
यो माहौल भान्ने कुरा हो। त्यसो
भणुवाले भान्ने नै काम गरे हो।
यो निर्वाचन भन्ने कुरा चाहिँ भडुवा,
पृथ्वीनारायण शाहले मुलुक एकीकरण गर्दाखेरि के जनमत सङ्ग्रह गरेर गरे अरे? के भन्न खोजे? 2/3 मत दियो भने पनि नि, जस्तो संविधान संशोधन गरेर हामी चाहिँ नि राज संस्था पुनर्स्थापना भन्दैछन् नि यी ठगहरू, यी ठगहरू के गर्छन् थाहा छ? त्यो अवस्थालाई मानौ जनताले चाहिँ 2/3 मत पनि दिए राप्रपालाई, पार्टी फुटाइन्छ। 2/3 भयो, अब पार्टी फुटाउँ हामी, सल्लैले पार्टी फुटाउँछ। 51मा चाहिँ दलको चाहिँ तपाईँको चाहिँ संसदमा चाहिँ तेस्रो ठुलो दलको हैसियत प्राप्त गरेको होइन राप्रपाले। फुटको इतिहास थाहा छैन। महाकाली बेचेर खाने तिनै पशुपति शमशेर जबरा चाहिँ तपाईँको चाहिँ प्रकाश चन्द्र लोहनी कुन पार्टीमा बसेका छन्? यसको लेखाजोखा चाहिँ कोसँग माग्ने, हिसाब किताब कोसँग खोज्ने, ठुला कुरा गर्ने? राजाको बारेमा बरु नबोल्दै यिनीहरूले चाहिँ हुन्छ। राजालाई तपाईँको उही कम्युनिस्टहरूले यो सदन भनेको चाहिँ खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो भनेका छन् नि, राप्रपाले त्यही गरिरहेको छ। राजाको फोटो देखाएर जनतासँग मत लिने अनि राज संस्था विरुद्धका चाहिँ गतिविधिमा चाहिँ तपाईँको सहभागी हुने, अभिव्यक्ति त्यही किसिमको दिने। अनि यो सुहाउँछ बोल्न?
त्यसो भए यो भान्ने अब कार हो।
भडुवाहरूको चाहिँ क्लब हो राप्रपा भने। राम्रा मान्छे पनि छन् त्यहाँ, अपवाद पनि लिनुपर्छ हामीले। हेर्दै जानु न, तपाईँको चाहिँ यो राप्रपा भन्ने दल तपाईँको ल एक सिट जितोस् त प्रत्यक्ष, यही चाहिँ एजेन्डा लिएर जाँदाखेरि साँठगाँठ नगरी है, साँठगाँठ नगरी नि। त्यो त ओलीले तपाईँको चाहिँ दया माया गरेर झापामा राजेन्द्र लिङ्गदेनलाई ल्याइदिया हो।
हवस् दिलीजी,
सूर्य तिर्न बिचरा देखिसकेर दालले आउनु पर्ने कमल थापालाई बुझाइदिए। भनेपछि यी भनेको दलहरूका चाहिँ यी जुन जुन चाहिँ देखिन्छ नि, यी एउटै डेगमा उम्रेका मुलाका चाहिँ तपाईँको चाहिँ के भन्छ त्यसलाई, बिरुवाहरू हुन् होइन। यिनीहरूबाट केही परिवर्तनको केही आश नगर्नुहोस्।
हवस् दिलीजी, धन्यवाद।
धन्यवाद।